टिभी प्लसमा कार्यक्रम लोकदोहोरीको पर्खाइमा बसिरहनुभएका समस्त आदरणीय देश विदेशमा रहनुहुने दर्शक महानुभावहरूमा आज पनि म कार्यक्रम सञ्चालक चन्द्र शर्मा यहाँहरूलाई दुई हात जोडेर हार्दिक हार्दिक नमस्कार टक्राउँछु, स्वीकार दिनुहोला। दर्शक महानुभावहरू, सदा झैँ यहाँहरूसँग हामी यसै गरी नयाँ नयाँ भाकाहरूमा दोहोरी प्रस्तुत गर्दै आइरहेका छौँ। तपाईँहरूको सुझाव, तपाईँहरूको सल्लाह हामीले शिरोधार्य गर्दै सदा झैँ यो श्रृङ्खलामा पनि म हाम्रा अभिभावक, जसले लामो समयदेखि हाम्रा प्रत्येक कार्यक्रममा हामीलाई सुझाव, सल्लाह, हौसला प्रदान गर्दै समीक्षा समेत गरिरहनु भएको छ, आदरणीय अग्रज गायिका कोमल ओलीज्यूलाई म आसन ग्रहणको लागि हार्दिक हार्दिक अनुरोध गर्छु। त्यसै गरी हाम्रा अर्का समीक्षक आदरणीय अग्रज सदाबहार लोकदोहोरी गायक पुरुषोत्तम नेउपानेज्यूलाई म आसन ग्रहणका लागि हार्दिक अनुरोध गर्दछु। दुवैजना आदरणीय अभिभावकहरूको अनुमति लिँदै म आजको कार्यक्रमलाई अगाडि बढाउन गइरहेको छु। मेरो दायाँतिर हुनुहुन्छ गलाभरि झपक्क माला लगाएर असाध्यै निखारिएर खारिएकी गायिका तिर्सना बुढा छेत्रीलाई आफूसँगै आफ्नो समूहको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्कार, म लोकदोहोरी गायिका तिर्सना बुढा छेत्री कालीकोटबाट।
नमस्ते, म रन्जिता गजमेर उदयपुरबाट।
नमस्ते, म खुसबु सुनार स्याङ्जाबाट।
दर्शक महानुभावहरू, तपाईँहरूले मेरो देब्रेतिर देखिरहनु भएको छ एउटा अनुहार, एउटा गायक जसलाई मैले यहाँ धेरै तपाईँहरूको माझमा परिचित गराइरहनु पर्दैन। नेपालका थुप्रै प्रतियोगितात्मक दोहोरीहरूमा अब्बल स्थान हासिल गरेर विशेष गरी धेरै लामो समयदेखि आफू यो प्रतियोगितामा स्थापित गायक, आज सौभाग्यले हामीले यो कार्यक्रम आउन पाएका छौँ। प्रिय भाइ राजु केसीलाई आफू सँगसँगै आफ्नो टिमको पनि परिचय गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
नमस्ते, म राजु केसी स्याङ्जाबाट।
नमस्ते, म कृष्ण विश्वकर्मा स्याङ्जाबाट।
नमस्ते, म निम शीतल मगर रोल्पाबाट।
दर्शक महानुभावहरू, आज दुवैजनाले असाध्यै लोकप्रिय भाका छान्नुभएको छ। लोकप्रिय सर्जक कस्तु पन्तलाई हार्दिक हार्दिक सम्मान अर्पण गर्दै यो गीतसँग सम्बन्धित सम्पूर्ण स्रष्टाहरूप्रति हार्दिक हार्दिक नमन छ। फुलको थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको डुङ्गामा। आदरणीय वाद्यवादकजीहरू आफ्नो आफ्नो बाजामा साधना पनि गरिरहनु भएको छ। तपाईँहरू सबैलाई हार्दिक हार्दिक सम्मान छ र कार्यक्रम अगाडि बढाइदिनु म हार्दिक हार्दिक अनुरोध गर्दछु।
हे भेटेकी छु दोहोरीको राजा, के भनेर जिस्काउने हो नाजा, फुलको थुङ्गामा थुङ्गामा सँगै तर मायाको सागर दिलको ढुङ्गामा, दोहोरीको राजा के भनेर जिस्काउने हो राजा, फुलको थुङ्गामा थुङ्गामा सँगै तर मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तर मायाको सागर दिलको ढुङ्गामा।
हे दिन्छौ भने अवसर त्यो मलाई, दिलकै राजा बन्न मन थियो मलाई, फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, अवसर थियो मलाई दिलको राजा बन्न मन थियो मलाई, फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे गाह्रै भाछ मलाई बैंस कटाउन, दिलभित्र अटाउन फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। मलाई बैंस कटाउन सकौला र दिलभित्र अटाउन फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे तिम्रै दिलमा आजीवन बास गरी दिन्थे जोबान राजीनाम पास गरी फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। आजीवन बास गरी दिन्थे जोबान राजीनाम पास गरी फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे बुझौँ पहिला आनी र बानी, अनि खुल्छ मायाको कहानी फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। आनी र बानी अनि खुल्छ मायाको कहानी फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे दिन्थे छाता घाम पानी पर्दा नि थाहा पाइनौ र सरसङ्गत गर्दा नि फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। घाम पानी पर्दा नि थाहा पाइनौ र सरसङ्गत गर्दा नि फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे तिम्रो सिन्दुर परे त शिरमा भगवान खुसी हुने छन् मन्दिरमा फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। परे त शिरमा भगवान खुसी हुने छन् मन्दिरमा फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे हराइदिन्छ बोल्ने नै आँट यस्तो शब्द आउँदा त्यो ओठबाट फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। बोल्ने नै आँट यस्तो शब्द आउँदा त्यो ओठबाट फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे साँच्चै जान्छौ भनी मन साटेर मनी किन बोल्नु र ढाँटेर फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। भनी मन साटेर मनी किन ढाँटेर ढाँटेर फुलको थुङ्गामा,
स्याङ्जाली हो यो ठिटो चलाख छ, भागमा जै गोजीमा 6 लाख छ। फुलको थुङ्गामा ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। यो ठिटो चलाख छ, भागमा जै गोजीमा 6 लाख छ। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे तिमी जस्तो आँटिलो पाइँदैन, चिम्टी सिन्दुर देउधनै चाहिँदैन। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। आँटिलो पाइँदैन, चिम्टी सिन्दुर देउधनै चाहिँदैन। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे बाँचुन्जेली लाइन्छ खाइन्छ, थोरै थोरै धन पनि चाहिन्छ। फुलको थुङ्गामा ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। लाइन्छ खाइन्छ थोरै थोरै धन पनि चाहिन्छ। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे बिहे गरम अनि घर जमाउला, सम्पत्ति त मिलेर कमाउला। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। अनि घर जमाउला, सम्पत्ति त मिलेर कमाउला। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे तिमीले गाउने मैले नि गाउने हो, खरको छानो फाली टिन लाउने हो। फुलको थुङ्गामा ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। मैले नि गाउने हो, खरको छानो फाली टिन लाउने हो। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे तिमीले चिन्ता नगर, घरको टिन चाहिँदैन, ठिकै छ खरको। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। नगर घरको टिन चाहिँदैन, ठिकै छ खरको। फुलको थुङ्गामा थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे सतुरको वचनले तिर लाउँछ, बर्खा मासमा चुहिन्छ पिर लाउँछ। फुलको थुङ्गामा ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा। वचनले तिर लाउँछ बर्खा मासमा चुइन्छ पिर लाउँछ फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे यस्तै रहेछ मान्छेको जुनी, तिमीलाई पाए बस्छु म रुख मुनि फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, मान्छेको जुनी तिमीलाई पाए बस्छु म रुख मुनि फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
ए हिँड्छु बरु चारतिरै गिदाउन रुखमुनि त दिन्न म निदाउन फुलको थुङ्गामा, ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, चारतिर गिदाउन रुखमुनि त दिन्न म निदाउन फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे कति दुःख हुन्दिन्न म मलाई तिम्रै काख, स्वर्ग झैँ छ मलाई फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, हुन्दिन्न म मलाई तिम्रै काख, स्वर्ग झैँ छ मलाई फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
हे लान्छु तिमलाई स्याङ्जामै लान्छु, कति साह्रै बुझ कि हौ कान्छु फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, स्याङ्जामै लान्छु कति साह्रै बुझ कि हौ कान्छु फुलको थुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, ए थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा, थुङ्गामा सँगै तरौँ मायाको सागर दिलको ढुङ्गामा।
धेरै धेरै धन्यवाद छ लोकप्रिय गायक राजु केसी र तिर्सना बुढा छेत्रीलाई। असाध्यै सान्दर्भिक दोहोरी भाका। हुन त हाम्रो समीक्षकज्यूहरूले धेरै पटक यहाँहरूलाई यसका बारेमा पनि भनिरहनु भएको छ। वास्तविक लाइभ दोहोरी यसरी प्रत्यक्ष गाएर यसरी लोक दोहोरी कार्यक्रमले एनटिभी प्लसबाट वास्तवमा आजभोलि युट्युबतिर गीतहरू लेखेर गीतहरू घोकेर व्यावसायिक हिसाबले थुप्रै गीतहरूका भाकाहरू थुप्रै कलाकारहरू प्रयोग भइरहनु भएको छ। हाम्रो उद्देश्य यस्ता यस्ता प्रत्यक्ष भाकाहरू जसले मनमुटुमा बस्न सफल हुन्छन् त्यस्ता प्रतिभाहरूलाई अगाडि बढाउनु पनि यो लोकदोहोरी कार्यक्रमको उद्देश्य रहेको छ। आजको यो दोहोरी कस्तो लाग्यो आदरणीय कोमल दिदीलाई?
धन्यवाद चन्द्र भाइ, राम्रो सुन्दर। र राजु भाइ र तिर्सना बुढा छेत्रीको हामीले सुन्यौँ र तिर्सनाको एकदम राम्रो छ। कालीकोटको जति पनि हाम्रो एनटिभी प्लसमा हाम्रो दोहोरी हेरिरहनुभएका सम्पूर्ण प्रतिभाहरू हेर्नुहोस्, एउटा कालीकोट कर्णाली क्षेत्रको पछाडि परेको जिल्ला, कालीकोटबाट गीत गाउँदै गाउँदै सङ्घर्ष गर्दै आएको एउटा छोरी आज कति बलियो रूपमा प्रस्तुत भइराखेको छ। कति राम्रो चाहिँ नि तिर्सना बुढा छेत्रीको प्रस्तुतिकरण देखेर म ज्यादै आफूलाई एकदमै हर्षविभोर भएँ। अनि गीतको हरेक टुक्का राम्रो छ, शब्द राम्रो छ, प्रस्तुतिकरण राम्रो छ, भाव राम्रो छ, राष्ट्रियता राम्रो छ, हरेक कुरा के टिनको छानो लाउनको लागि पैसा चाहिन्छ भन्दाखेरि राजुले भन्दाखेरि पनि तिर्सनालाई चाहिँ खर्कै छानो भए पनि ठिक छ रे, तर चाहिन्छ रे, चाहिन्छ राजुको माया सिर्फ है। त्यस कारणले यो दमदार प्रस्तुतिकरणको लागि तिर्सनालाई धेरै धेरै बधाई छ। राजुको पनि, राजु एकदम चर्चित गायक हुनुहुन्छ, त्यस कारण राजुको पनि मिठासपूर्ण छ, राम्रो छ। तर आज मलाई लाग्छ पुरुषोत्तमले हामी कुरा गरेर हाम्रो छोरीहरू अहिले धेरै चाहिँ नि बलियो भएर आइराखेको जस्तो लाग्छ मलाई, खुसी लाग्छ है। पुरुषोत्तमलाई के लागेछ?
होइन, यस्तो हो, छोरी चेलीलाई अलिकति ठाउँ दिएको पनि हो।
ओ कहाँ हुन्छ त्यस्तो, हुन्छ र हुनै सक्दैन।
राजु कमजोर होइन, किनभने दिदीबहिनीहरूले चित्त दुखायो भने किन पिर पार्ने, कति गरेर फकाई फकाई एनटिभीमा दोहोरी छ जामबहिनी तिर्सना भनेर राजु केसीले ल्याएको रहेछ है।
होइन होइन,
अनि अहिले आएर यहाँ फेरि मुनि मुनि छ्याक्क भने जस्तो अलि पेच पार्दै अनि मजासित भन्न थालेपछि फेरि भोलि भोलिका कार्यक्रममा पनि जाने ठाउँ बाटो राख्न पर्यो भनेर राजुले ठाउँ छोडी छोडी गएको हामीले बुझेको छैनौँ र।
अबको युग छोरीहरूको युग हो। अब छोरीहरू पछाडि हट्दै हट्दैनन्, अगाडि बढ्छन्, जित्छन्, अगाडि आउँछन्। र
साँच्चै आदरणीय कोमल दिदी, पुरुषोत्तम दाई, तपाईँहरूको ऊर्जाशील समय लोकदोहोरीमा बिताइरहनु भयो। साँच्चै यो गर्वको विषय पनि हो नि, कालीकोटबाट, उदयपुरबाट, ओखलढुङ्गाबाट, सोलुखुम्बुबाट, अनि हुम्लाबाट, अनि डडेलधुराबाट, वास्तवमा गण्डकी, धौलागिरी, लुम्बिनी, राप्ती त्यो भेगमा अलि विशेष अलि धेरै कलाकारहरू दोहोरीको खास प्रतियोगितात्मक दोहोरी अलि धेरै हुने ठाउँमा अहिले पछिल्लो समयमा यता यता भेगतिर पनि यसरी दोहोरी फैलिनु यो त खुसीको कुरा हो नि, होइन पुरुषोत्तम दाई?
अवश्य पनि त्यो हिसाबले पनि हो चन्द्र, हो, किनभने हामी पुरुषोत्तम, हामी गण्डकीसँग भनेपछि राप्ती एकदम हामी डराउँ, हामीलाई च्यालेन्ज भनेकै गण्डकीसँग हुन्थ्यो दोहोरीमा होइन। त्यस कारणले गर्दाखेरि गण्डक क्षेत्र भनेको यसै पनि त्यो दोहोरीको उर्वर क्षेत्र हो। त्यहाँ चाहिँ नि हरेक गाउँ गाउँमा रोदी बस्ने, दोहोरी गाउने त्यस्तो हो। तर आज कालीकोटबाट हामीले अघि नै चन्द्रले भन्नुभयो, तराईबाट, ओखलढुङ्गाबाट, झापाबाट होइन आएर यसरी हाम्रो यो अहिलेको यो दोहोरीमा, एनटिभी प्लसको यो दोहोरीमा, लोकदोहोरी कार्यक्रममा देशभरिकै कलाकारहरूको सहभागिता छ र प्रतिस्पर्धामा उत्रिएको कलाकारिताको आफ्नो प्रतिभा प्रस्तुत गरिराखेको अवस्था छ कि त्यस कारणले गर्व लाग्छ, खुसी लागेको छ। यहाँ बसेर सुन्दा, समीक्षा गर्न पाउँदा पनि आफूलाई गर्व लागिरहेछ।
वास्तवमै दिदीले भनेको यथार्थ हो। यो यति राम्रो काम एउटा एनटिभी प्लसले लोकदोहोरी कार्यक्रम चलाएर मैले पटक पटक भन्ने गरेको छु, यो विद्यालय हो, पाठशाला हो कलाकारका लागि र यस्ता कार्यक्रमलाई निरन्तरता दिनपर्छ। एउटा सरकारी सञ्चार माध्यमले संस्कृतिको जगेर्ना सँगसँगै नयाँ कलाकार उत्पादनमा र पुरानालाई पनि पुनर्ताजगी गराइरहेको छ। एकदमै सराहनीय काम छ।
धेरै धेरै धन्यवाद छ आदरणीय हाम्रो अभिभावकज्यूहरूलाई र प्रिय कलाकार राजु केसी, त्यसै गरी तिर्सना बुढा छेत्रीलाई यहाँहरूको साङ्गीतिक जीवनको सफलताको शुभकामना व्यक्त गर्दै आदरणीय दर्शक महानुभावहरू, तपाईँहरूले लोकदोहोरी कार्यक्रमलाई मन पराइदिरहनु भएको छ। तपाईँहरूका सुझाव सल्लाहहरू हामीले प्रत्यक्ष रूपमा लिइरहेका छौँ। एनटिभी प्लसमा हरेक हप्ता फेरि यसै गरी यहाँहरूसँग भेट्ने बाचाका साथ हाम्रो सम्पूर्ण युनिटलाई बिदा दिनुहोस्। फेरि भेटौँला। नमस्ते।